गुड इभिनिङ, गुड इभिनिङ सबै साथीलाई गुड इभिनिङ। हजुरहरू राष्ट्रिय वाणिज्य बैंकको तयारीमा जुट्नुभएका सम्पूर्ण मित्रहरूको लागि फेरि पनि हामी प्र्याक्टिसका निम्ति उपस्थिति भइसकेका छौँ। ओके, आज यस भिडियोमा रहेर तपाईको राष्ट्रिय वाणिज्य बैंकको लेखासँग सम्बन्धित रहेर यस भिडियोमा प्र्याक्टिस गर्नेछौँ। ओके, अन्त्यमा साथीहरू यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला, साथै लाइक कमेन्ट गर्न नबिर्स्नु होला। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ। त हजुरको पहिलो प्रश्नले के सोधेछ, नगद पुस्तिका भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। ओके, वस्तु तथा सेवाको खरिद तथा बिक्री मार्फत भएका नगद तथा बैंकसँग सम्बन्धित कारोबारहरूको व्यवस्थित र क्रमबद्ध अभिलेख राख्नको लागि तयार गरिएको पुस्तक नै हामीले के बुझ्नु पर्दछ, नगद पुस्तिका भन्ने बुझ्नु पर्दछ। ओके, यसलाई झन स्पष्ट रूपमा पार्नको लागि यहाँ केही पोइन्टहरू दिएको छ, इक्जाममा पनि तपाईले लेख्न सक्नुहुनेछ। यो नगद खाता क्यास एकाउन्ट र बैंक खाताको बैंक एकाउन्टको प्रतिस्थापन हो। त्यस्तै गरी यो प्रचलित पुस्तकको रूपमा रहेको छ। यसको प्रयोग साना ठुला व्यवसायले गर्ने गर्दछ। सम्पूर्ण नगद प्राप्तिलाई डेबिट र नगद भुक्तानीलाई क्रेडिट पक्षमा राख्ने गरिन्छ। त्यस्तै गरी सुरुको नगद मौजात, नगदको सम्पूर्ण मौजात र नगदको अन्तिम मौजात देखाउने हुनाले यो एकदम महत्त्वपूर्ण रूपमा रहेको छ। नगद पुस्तिकालाई एक महलीय, दुई महलीय र त्रिमहलीय गरी तीन भागमा वर्गीकरण गरेको छ। ओके, त्यस्तै गरी यसका महत्व है, नगद पुस्तिकाका महत्वहरू के के रहेका छन् भन्दाखेरि यहाँ तलका उल्लेख गरिएको छ है। व्यावसायिक परियोजनाको लागि नगद पुस्तिकाले अन्तिम मौजात सम्पूर्ण नगदसँग सम्बन्धित कारोबारको प्रभावकारिता ल्याउने भएकोले सम्पूर्ण महत्वहरूलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। जसमध्ये पहिलो भनेको नगद कारोबार र नगद मौजातको तुलना गर्न सक्ने, त्यस्तै गरी नगदमा हुने गल्ती र जालसाजी पत्ता लगाउने, त्यस्तै गरी नगद प्राप्ति र भुक्तानीको दैनिक अभिलेख राख्ने, त्यस्तै गरी जर्नल र खाता बही दुवैको आवश्यकता पूरा गर्ने, त्यस्तै गरी नगद कारोबारमा हुने अनियमितता न्यूनीकरण गर्न सक्ने, त्यस्तै गरी जर्नल र खाता बही नराख्ने भएकाले समय र श्रमको बचत गर्ने, त्यस्तै गरी नगद कारोबारहरूको सही सदुपयोग गर्ने, त्यस्तै गरी नगद खर्च गर्ने कर्मचारीलाई नैतिकता बनाउने। ओके, नगद खर्च गर्ने कर्मचारीलाई नैतिकता बनाउने, त्यस्तै गरी नगद कारोबार र बैंक कारोबारको अलगै अस्तित्व कायम गर्न सक्ने, यी सबै पोइन्ट भनेको नगदका महत्त्वको रूपमा रहेका छन्। त्यस्तै गरी तपाईको निष्कर्षको रूपमा तपाईले के लेख्न सक्नुहुनेछ, नगद कारोबारले सिर्जना गरेका व्यावसायिक गतिविधिहरूको बारेमा यथार्थ अवस्था देखाउने सहायक पुस्तिका नै नगद पुस्तिकाको रूपमा चिन्ने गरिन्छ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी contra entry. Okay, contra entry भनेको के हो भन्ने प्रश्न रहेको छ है। कन्ट्रा इन्ट्री वास्तवमा भनेको के हो भन्दाखेरि कुनै पनि कारोबारले नगद र बैंक सहितको दुई महलीय नगद पुस्तिका र तीन महलीय नगद पुस्तिकामा दोहोरो प्रभाव पार्दछ भन्ने त्यसलाई विपरीत प्रविष्टि कन्ट्रा इन्ट्री भन्ने गरिन्छ। ओके, त्यस्तै गरी नगद पुस्तिकाको डेबिट पक्षको खाता अर्थात् पाना नम्बरमा सी सङ्केत गरी कन्ट्रा इन्ट्रीलाई जनाउने गरिन्छ। त्यस्तै गरी एउटै कारोबारले दुई पक्षीय प्रभाव पार्ने भएकोले यसलाई कन्ट्रा कारोबारको रूपमा लिने गरिन्छ। मुख्य कन्ट्रा इन्ट्री देखाएको कारणबाट सिर्जना हुने गरेको छ। पहिलो कारण भनेको बैंकमा नगद जम्मा गर्दा, दोस्रो कारण भनेको कार्यालय परियोजनाका लागि बैंकबाट नगद झिक्दा। ओके, निष्कर्षमा तपाईले के लेख्न सक्नुहुनेछ, नगद कारोबारको एक पक्षीय प्रभाव रहने मात्र नभई अर्को पक्षीय प्रभाव समेत पर्ने कुराको सम्बोधन गर्न कन्ट्रा इन्ट्री तयार गर्ने गरिन्छ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी तपाईको नगद पुस्तिकाका प्रकारहरू के के रहेका छन् भन्ने प्रश्न रहेको छ। व्यावसायिक संस्थाको कारोबारको प्रकृति र आवश्यकता अनुरूप विभिन्न प्रकारका नगद पुस्तिका प्रयोग गर्ने गरिन्छ। मुख्य रूपमा नगद पुस्तिकालाई देखाएका तीन भागमा वर्गीकरण गर्न सकिन्छ, जुन पहिलो रहेको छ एक महलीय नगद पुस्तिका। ओके, जसलाई हामीले साधारण नगद पुस्तिका पनि भन्ने गरिन्छ। प्राप्त नगदलाई डेबिट पक्षमा र भुक्तानी भएको नगदलाई क्रेडिट पक्षमा देखाइने साधारण खालको नगद पुस्तिका नै साधारण वा एक महलीय नगद पुस्तिका रहेको छ। त्यस्तै गरी तपाईको दोस्रो प्रकार के रहेको छ दुई महलीय नगद पुस्तिका है। दुई महलीय नगद पुस्तिका अन्तर्गत के रहेको छ, नगद खातामा रकम लेख्ने र दुई महलीय नगद बैंक र छुट मध्ये कुनै दुई रहेको खाता र दुई महलीय नगद पुस्तिकालाई नै हामीले दुई महलीय पुस्तक भन्ने गरिन्छ। यसलाई तीन भागमा वर्गीकरण गर्न सकिन्छ। पहिलो भनेको जुन महलमा नगद र छुट सहित हुन्छ भने त्यसलाई नगद र छुट सहितको दुई महलीय नगद पुस्तिका। त्यस्तै गरी अर्को के रहेको छ, बैंक र छुटसँग सहित रहेको हुन्छ भने त्यसलाई बैंक र छुट सहितको दुई महलीय नगद पुस्तिका। त्यस्तै गरी नगद र बैंक सहितको कलम रह्यो भने त्यसलाई हामीले के को रूपमा चिन्ने गरिन्छ, तपाईको नगद र बैंक सहितको दुई महलीय नगद पुस्तिका। त्यस्तै गरी अर्को के रहेको छ, नगद र छुट सहितको नगद पुस्तिका। ओके, नगद र छुट सहितको नगद पुस्तिकामा के हुन्छ भन्दाखेरि कुनै पक्षमा नगद र छुट सहितको महल भएको नगद पुस्तिका हो। शेष रकम निकाल्दा नगदको मात्रा निकाल्ने गरिन्छ। त्यही कुरा यसको एक्सप्लेनेसन गरेको छ है साथीहरू। नगद छुट सहितको नगद पुस्तिका, त्यस्तै गरी नगद र छुट सहितको के भन्छ र महलको नगद पुस्तिका। ओके, त्यस्तै गरी बैंक र छुट सहितको नगद पुस्तिकाले के भनेको छ, डेबिट र क्रेडिट पक्ष दुवै पक्षमा बैंक र छुट उल्लेखित गरेको नगद पुस्तिका हो। प्राप्त नगद बैंकमा जम्मा नगद दिएको डिआर पक्ष र झिकिएको रकम र प्राप्त सीआर पक्षमा प्रविष्टि गर्ने गरिएको देखिन्छ। त्यस्तै गरी तपाईको नगद सहितको पुस्तिका है, नगद र बैंक सहितको महलको नगदी पुस्तिका अन्तर्गत भनेको डेबिट र क्रेडिट दुवै पक्षमा र नगद र बैंक महल भएको नगद पुस्तिका हो। नगदको प्राप्ति र बैंकमा जम्मा डिआर र नगद र बैंक मार्फत भुक्तानी सीआर पक्षमा राख्ने गरिन्छ। ओके, त्यस्तै गरी नगद पुस्तिकाको तेस्रो प्रकार भनेको तीन महलीय पुस्तक रहेको छ। ओके, यस अन्तर्गत के के रहेको छ भन्दाखेरि डेबिट र क्रेडिट दुवै पक्षमा नगद बैंक र छुट सहितको तीन महल भएको नगद पुस्तिका हो। नगदको प्राप्ति बैंकमा रकम जम्मा र दिएको छुट डेबिट र नगद भुक्तानी बैंकबाट रकम झिक्ने र प्राप्त छुट सीआर पक्षमा राख्ने गरिन्छ। ओके, त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नले के सोधेछ, सानो नगदी कोष भनेको के हो भन्ने प्रश्न रहेको छ है। सानो नगदी कोष भनेको के हो, यसका उद्देश्य लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। सानातिना रकम खर्चको भुक्तानी नगदमा नै गर्ने उद्देश्यले कार्यालयको कर्मचारीलाई जिम्मा लिई सञ्चालन गर्ने कोष नै सानो नगदी कोषको रूपमा रहेको छ। यसलाई झन प्रष्ट पार्ने हो भने यहाँ बुन्दागत पनि उल्लेख गरिएको छ। साना नगद के भन्छ र सानातिना खर्चको लागि चेक काट्न सम्भव नभएकोले खर्चलाई व्यवस्थित गर्न र भुक्तानी सहजताका लागि सानो नगदी कोषको व्यवस्था गरिएको हुन्छ। त्यस्तै गरी कोष सञ्चालन गर्ने अलग्गै व्यक्तिको व्यवस्था गरिएको हुन्छ, जसलाई हामीले पेटी क्यास पनि भन्ने गरिन्छ। त्यस्तै गरी सानो नगदी कोषको रकम व्यवसायको आकार र प्रकृतिमा निर्भर हुने गर्दछ। सानो नगदी कोषका महत्व, फाइदा, औचित्यता के रहेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, शीर्षक अनुसार तपाईले यसरी लेख्न सक्नुहुनेछ। सानो नगदीको महत्व र फाइदाहरू, जुन पहिलो महत्त्वको रूपमा के रहेको छ? सानातिना रकमको भुक्तानी सजिलो तथा प्रभावकारिता कायम गर्न, त्यस्तै गरी चेकको प्रयोगमा कमी ल्याउन, त्यस्तै गरी सानातिना नगदहरू नगद पुस्तिकाबाट हटाउने, त्यस्तै गरी मुख्य लेखापालको कार्य बोझलाई कम हुने, त्यस्तै गरी मितव्ययिता परीक्षण हुने हुँदा साना भुक्तानीमा बेमानी र गल्ती नहुने, त्यस्तै गरी सबै कर्मचारीहरूको पहुँच रहने, त्यस्तै गरी कागजी कार्यमा कटौती कागजी कार्यमा कटौती गर्ने, त्यस्तै गरी समय, श्रम र लागतमा प्रभावकारिता कमी गर्ने है, सरी प्रभावकारिता बढाउने तर लागत भनेको कमी गर्ने। ओके, तपाईले निष्कर्षको रूपमा के लेख्न सक्नुहुनेछ? नगद कारोबारहरूको अभिलेखमा श्रम विभाजन गराई एक निश्चित अवधिमा गरिएको भुक्तानीको रकमबारे अधावधिक र शीघ्र सूचना उपलब्ध गराउँदछ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को प्रश्नले के सोधेछ? सानो नगदी कोष सञ्चालन प्रणाली बारे लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। अर्थात् यो भन्छ वा तपाईको सानो नगदी कोष सञ्चालनका प्रकारहरू भन्छ भने यही लेख्नु होला है। के रहेको छ, के भनेको छ? सानातिना रकमको लागि नगदमै भुक्तानी गर्ने गरी स्थापित कोष नै सानो नगदी कोष हो। यस्तो सञ्चालनका तरिकाहरू देखाएका दुई प्रकारको हुने गर्दछन्, जसमध्ये पहिलो रहेको छ साधारण लेखा प्रणाली, अर्डिनरी सिस्टम। यस अन्तर्गत भनेको सानो नगदी कोषको सञ्चालनका लागि मुख्य लेखापालबाट चेक प्राप्त गरी सहायक लेखापालले गर्दै जाने र नपुगेमा थप रकम माग्ने, बाँकी रकमको हिसाब निश्चित समयपछि लेखापाललाई बुझाइन्छ भने त्यस्तो साधारण प्रणालीद्वारा सानो नगदी कोष सञ्चालन गर्ने गरिन्छ भने त्यसलाई साधारण लेखा प्रणाली, अर्डिनरी सिस्टम भन्ने गरिन्छ। त्यस्तै गरी दोस्रो प्रकार के रहेको छ? शोधभर्ना। ओके, शोधभर्ना प्रणाली यानि कि इम्प्रेस्ट सिस्टम भन्ने गरिन्छ। के रहेको छ? सुरुमा साना नगदी कोषको लागि झिकिएको नगदलाई निश्चित समय पश्चात हिसाब किताब मात्र बुझाउने तर रकम नबुझाई पुनः खर्च बराबरको शोधभर्ना गरी कोष सञ्चालन गर्ने गरिन्छ, जसलाई शोधभर्ना प्रणाली भन्ने गरिन्छ, इम्प्रेस्ड सिस्टम भन्ने गरिन्छ। तपाईले निष्कर्षको रूपमा के लेख्न सक्नुहुनेछ? तसर्थ वर्तमान समयमा सानो नगदी कोषको सञ्चालनको साधारण प्रणाली भन्दा शोधभर्ना प्रणालीको प्रयोग बढी मात्रामा भएको पाइन्छ र व्यावसायिक संस्थाका लागि उपयुक्त समेत मान्ने गरिन्छ। ओके साथीहरू, नगदसँग सम्बन्धित है, सानो नगदसँग सम्बन्धित प्रश्न इम्पोर्टेन्ट भनेको यति नै हो। ओके, फेरि नै हामी अर्को भिडियो लिएर भेटौला। आजको लागि यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।